आदरणीय श्रोतागण, आज म यहाँ उत्तर बाहिनी उत्तर गयाको माथि शिरमा रहेको छु र यहाँ बाघ उत्तरतिर बग्ने बागमती कलकल गरेर बगिरहेकी छिन् र यहाँ विद्यार्थी गुरुकुल पनि कायम रहेछ। मेन गुरु अधिकारीज्यूलाई भेट हुन सकेन र यहाँ अत्यन्त रमणीय शोभामान भएको छ। यहाँ मन्दिर पनि रहेको छ। विभिन्न ठाउँबाट आएका विद्यार्थीहरूसँग यहाँ दुई कुरा गर्न म लागिरहेको छु। बाबु, तिम्रो नाम के हो लु भन त।
मेरो नाम कैलाश नेउपाने नारायण। मेरो नाम कैलाश नेउपाने। म यही गुरुकुलमा कक्षा 8मा पढ्दछु।
कहाँबाट आउनुभएको?
म सप्तरी जिल्लाबाट।
ल, अनि ल बधाई छ, राम्रोसँग पढ्नु।
हस्।
भाइ
हजुर नमस्ते।
नमस्कार, कहाँबाट आउनुभएको?
म धादिङ जिल्लाबाट।
धादिङ जिल्लाबाट। यहाँ कति भयो पढ्नुभएको?
मैले 2 वर्ष भयो।
2 वर्ष भयो।
हजुर।
अनि राम्रै पढाइ छ?
राम्रै छ।
ल धन्यवाद छ, राम्ररी गर्नु।
हस्, धन्यवाद।
अर्को खै यहाँ विद्यार्थीहरू गुरुकुलमा बसेर पढिरहनु भएको छ। अत्यन्त शोभायमान, अत्यन्त रमणीय यो दृश्य। तलपट्टि श्राद्ध गर्नेहरूको ऊ छ, व्यवस्थापन राखिएको छ। यता यो परापूर्वकालदेखि देवता, पितृ र सिद्धि साधक तपस्वीहरूको पवित्र भूमि उत्तर बाहिनी उत्तर गया धाममा धार्मिक आध्यात्मिक वातावरण कायम गर्नु हामी सबैको दायित्व हो, सबैको कर्तव्य हो। अब यहाँ यो गुरुकुल म यहाँलाई देखाउँदैछु। यहाँ बसेर विद्यार्थीहरू अध्ययन गर्दछन् र यो भवन तिमी कहाँबाट आएको बाबु?
म पर्सा जिल्ला।
पर्सा जिल्ला। अनि कतिमा पढ्दैछु?
म 8मा।
8मा। ल राम्रोसँग पढ्नु ल।
हस्।
सबै विद्यार्थीहरू यहाँ अध्ययनरत रहेका छन्। यहाँ फ्री सेवामा विद्यार्थीहरूलाई पढाउँदै गरिएको बुझिएको छ र शान्त वातावरण, एकदम राम्रो वातावरण कायम भएको छ। अधिकारी गुरु भने हजुर हो?
होइन नि, अधिकारी गुरु यहीँको चाहिँ हो फेरि।
ए हस्। ए।
अत्यन्त रमणीय, अत्यन्त शोभायमान। पहिलेको यस्तो अहिले थिएन, अहिले अत्यन्त राम्रो। र यहाँ शवदाह गर्ने ठाउँ पनि बनाएको रहेछ। यो पवित्र भूमि उत्तर वाहिनी उत्तर गया तीर्थ अत्यन्त शोभायमान देखिएको छ। भक्तजनहरूलाई सबैलाई म यो अवगत गराउन चाहन्छु। बाँदरहरूको उल्लेख गरेर बडो गाह्रो भइरहेछ। मोबाइलै लाने हुन् कि भन्ने डर पनि छ। जननी आमा नेपाल, जसको भूमि पवित्र, ऋषिमुनिहरूको तपस्या गर्ने थलो यो नेपाल पुण्यभूमि अत्यन्त शोभायमान देखिएका छ। पारिपट्टि श्राद्ध पितृ श्राद्ध गर्ने पारिपट्टि स्थल बनाएको छ भने यहाँ शवदाह गर्ने स्थलहरू पनि बनाएको छ। पहिला यस्तो थिएन, अहिले अत्यन्त राम्रो शोभायमान गरेर राखिएको छ। यहाँ उत्तरपट्टि बहने हुनाले, उत्तर दिशामा बहने हुनाले यसको नाउँ उत्तर वाहिनी उत्तर गया भनिएको छ। यो बहुतै अत्यन्त राम्रो, अत्यन्त शोभायमान देखिएको छ। यो सरकारले, राज्य पक्षले यसलाई प्रवर्धन गर्नु अत्यन्त जरुरी देखिएको छ। हामीले हेर्दाखेरि यस्तो अनुकूल वातावरण पर्यावरणको लागि पनि अत्यन्त शोभायमान भएको मानौँ स्वर्ग नै धरतीमा झरेको जस्तो देखिएको भान हुन्छ। अत्यन्त शोभायमानका साथ यो म श्रोतागणहरूलाई देखाउँदैछु। यो अत्यन्त पवित्र भूमि रहेको यस तीर्थमा श्राद्ध गरेपछि पितृमोक्ष हुने कुरा चाहिँ श्रुतिहरूमा लेखिएको छ। यो बाग बगैँचा, यहाँका वातावरण, यहाँका बोट बिरुवाहरूले अत्यन्त शोभायमान देखिएको छ। यो एकचोटि भ्रमण गर्न आउनु पनि आन्तरिक पर्यटक र बाह्य पर्यटकहरूको पछि प्रचार प्रसारको कमी भएको कारणले गर्दा त्यति हुन नसके पनि यहाँ अहिले अत्यन्त शोभायमान देखिएको छ। अब बाँदरहरूको भिड लागेको छ।
ल जीवन सर, यहाँलाई म दुई शब्द यो भनिदिनु नि त।
हजुर,
अब यो यति पहिला यस्तो अवस्था थिएन, तर अहिले आएर अत्यन्तै राम्रो अवस्था भएको रहेछ। त्यसमाथि पनि अब सरकारले यसतर्फ अत्यन्त ध्यान दिनु जरुरी रहेछ। त्यस कारणले दुई शब्द व्यतीत गरिदिनु।
यो भनेको गोकर्णेश्वर नगरपालिकामा अवस्थित गोकर्णभित्र पर्ने उत्तर बाहिनी छ। अब यहाँ चाहिँ प्राकृतिक हराभरा सुन्दरताले भरिपूर्ण छ। अब यसलाई अलिकति सरकारले पनि चासो दिने हो भने यो ठाउँ धेरै राम्रो बन्न सक्ने सम्भाव्यताहरू भएको ठाउँ देखेँ मैले चाहिँ। अब यहाँ पितृको नाममा त्रिपिण्डी श्राद्धहरू गर्नेदेखि लिएर अब धेरै कुराहरू यतापट्टि यो साइडमा गर्ने गरिँदो रहेछ। र म पनि पहिलोचोटि आएको, यो धेरै राम्रो लाग्यो मलाई चाहिँ ठाउँ चाहिँ। यसलाई अलिकति अब साफसुथराको हिसाबले त्यहाँबाट अलिकति पूर्वाधारहरू चाहिँ व्यवस्थित गर्ने हो भने यो धेरै राम्रो ठाउँ बन्न सक्ने मैले चाहिँ देखेको छु। यो सम्बन्धित पक्षको यसमा चासो जाओस् भन्ने मेरो चाहना छ।
ल, धन्यवाद छ।
धन्यवाद।
यो वास्तवमा गोकर्णेश्वर नगरपालिका यो अत्यन्तै पुण्यभूमि, अत्यन्तै चाहिँ के अरे हेर्दा पनि मनमोहक, आनन्द लाग्ने, अत्यन्त बागमती उत्तरतिर बग्ने अत्यन्त सुसाइरहेको देखिएकोले अत्यन्त यहीँ बसिरहँ, अत्यन्त आनन्द आउने ठाउँ रहेको छ।
पछाडि जानु।
कार्यक्रममा बसिरहेको थिएँ, मैले मानेर भित्र कता गयो भर्खर सुरु भएको, 2 घन्टा गरेँ।
भर्खर सुरु भयो। ए
11 बजे पनि।
11 बजीदेखि सुरु भनेको थियो, 11 12।
12।